96.4।
नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सानवी 96.4 मेगाहर्ज र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051530154, 051530154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले बिहिबारको दिन बेलुकी 7:15 बजेदेखि 8 बजेसम्म रेडियो सानवी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सानवीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हाम्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ दन्तरोग विशेषज्ञ डाक्टर रियाजुल हक सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डक्टर क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद अनिशजी।
डाक्टर साहब, यो महामारीको बेलामा चाहिँ तपाईँ एउटा दन्तरोग विशेषज्ञ भएर काम गरिराख्नु भएको छ, कसरी यहाँको समय बितिराखेको छ आजभोलि?
हाम्रो त बिहानको सुरुवात भनेको एकदम बिहानै उठेर अनि डेलीको मर्निङ एक्सर्साइज, योगाहरू गरेर पहिला आफ्नो बडी फ्रेस बनाउने र फुल डे वर्कआउट गर्नु छ भनेर, हामीलाई पेसेन्टसँग समय बिताउनु छ भनेर पहिला बिहान आफ्नो डेली एक्सर्साइज र चियापान गरेर रेडी भइन्छ। त्यसपछि बिहानको 8 बजेदेखि हाम्रो क्लिनिक स्टार्ट हुन्छ अनि बिहान 8 बजेदेखि हाम्रो पेसेन्ट आउन सुरु गर्नुहुन्छ। त्यसपछि हामी आफ्नो अहिले कोरोनाले गर्दा कोरोनाको जति पनि प्रिकसनहरू हुन्छन् त्यो सब प्रिकसन अपनाएर बल्ल हामी पेसेन्ट चेक जाँच गर्न सुरु गर्छौँ र दिन पुरै हाम्रो पेसेन्टसँगै बित्छ।
डाक्टर साहब, जस्तै आजभोलि चाहिँ जेनरल हेल्थ भन्दाखेरि चाहिँ सबजनाको ध्यान जान्छ, तर डेन्टल हेल्थ चाहिँ त्यो शब्द उच्चारण गर्दाखेरि धेरैजनाले नौलो पनि लाग्छ। आज यो साधारण भाषामा जो हाम्रो श्रोताहरू हाम्रो प्रोग्राम सुनेर बसिराख्नु भएको छ, यो डेन्टल हेल्थ भनेको के हो डाक्टर साहब?
यो डेन्टल हेल्थ भनेको हाम्रो दाँतको स्वास्थ्य होइन। जसरी हाम्रो शरीरको स्वास्थ्य हाम्रो लागि इम्पोर्टेन्ट आवश्यक छ, त्यस्तै दाँतको स्वास्थ्य पनि एकदम आवश्यक छ। हामीले खाना खाँदा हाम्रो खाना सुरुमा जाने भनेको मुखमै हो अनि मुखबाट भएर पेटसम्म पुग्छ। त्यही भएर हाम्रो मुखको स्वास्थ्य एकदम इम्पोर्टेन्ट छ। मुख स्वस्थ भएन भने पछि हाम्रो मुखबाट समस्याहरू सुरु हुँदै गयो भने पेटसम्म, पेट भएर फेरि अन्य समस्याहरू धेरै उत्पन्न हुन सक्छ। त्यही भएर हामीले डेन्टल हेल्थलाई एकदम फोकस गर्नुपर्ने आवश्यकता छ। तर आज एउटा समस्या के देखिन्छ कि साधारण मान्छेहरूले दाँतको समस्या भनेको एकदम धेरै हेरचेक्याइ गर्छन् अनि जबसम्म दाँत दुखेर आउँदैन तबसम्म डेन्टल क्लिनिकमा वा दन्तरोग विशेषज्ञकोमा मान्छे जान चाहँदैनन् अनि यही अहिलेको समस्या हो।
डाक्टर साहब, दन्त क्षेत्रमा तपाईँले तराईमा पनि काम गर्नुभयो, काठमाडौँमा पनि काम गर्नुभयो, दुइटै ठाउँमा काम गर्दाखेरि दाँतको समस्या चाहिँ कतिको फरक पाउनुभयो?
यसो त दाँतको समस्या त हाम्रो नेपालभरिको अलमोस्ट हेर्दा उस्ता उस्तै देखिन्छ, तर हाम्रो तराईको भेगमा एउटा समस्या भनेको सबभन्दा कमन देखिने भनेको गुटखा र यो खैनी तम्बाकु खाने जुन हुन्छ, यो समस्याहरू मधेसतिर धेरै देखिन्छ र पहाडतिर समस्या देखिने भनेको ब्रस नगरेर दाँत फोहोर हुने समस्या। भन्नाले पहाडतिर मान्छेले गुटखा त धेरै खाँदैनन्, तर उता ब्रसै नगर्ने अवस्था पनि देखिन्छ। जस्तै मैले अब आजको 6 महिना पहिला मैले काठमाडौँमै काम गर्दा त्यहाँ मैले एउटा पेसेन्ट भेटेँ, उहाँको उमेर 40देखि 42 वर्षको उमेर, अनि उहाँले 40-42को उमेरसम्म एकचोटि पनि ब्रस गर्नु भएको छैन। अब इमेजिन गर्नुहोस् उहाँको दाँतको स्वास्थ्यको अवस्था कस्तो होला। अनि यस्तो पनि हेर्न पाइन्छ।
डाक्टर साहब, तपाईँले हाम्रो जस्तो ठाउँ जो हामी पर्सा जिल्लामा छौँ, यो तराईको हाम्रो जुन 8वटा जिल्लाहरू छन्, यहाँ चाहिँ तपाईँले कस्ता कस्ता बिरामीहरू चाहिँ आएको चाहिँ अनुभव गरिराख्नु भएको छ प्रदेश नम्बर 2 मा चाहिँ?
अब यसरी त भन्दाखेरि मात्र प्रदेश नम्बर 2 मै भन्यो भने अब पेसेन्ट त सानोदेखि लिएर ठुलो रोगसम्मको पेसेन्ट जम्मै भेटिन्छ हाम्रो वीरगन्जमा। अब जस्तै साधारण समस्या भनेको दाँतमा फोहोर लाग्ने, दाँतको रङ बिग्रिने, दाँत कालो हुने वा दाँतमा किरा लाग्ने, यो सब समस्या त भयो नै, यो सब सानोतिनो समस्या भयो। तर ठुलो समस्या हेर्नुहोस्, जस्तै ओरल क्यान्सर, मुख स्वास्थ्यको क्यान्सरहरू भयो, यो पनि समस्या देखिन्छ वीरगन्जमा। मैले आजदेखि लगभग 10 दिन पहिला एउटा पेसेन्ट भेटेँ, उहाँको मुखमा एउटा सानो घाउ थियो जुन कि 1.5 वर्षदेखि छ। तर उहाँलाई अलिकति पनि चिन्ता थिएन। कारण एउटै कि उहाँको दुखाइ थिएन, त्यही भएर उहाँले हेरचेक्याइ गर्नुभयो, ध्यान दिनु भएन। तर आजदेखि 10 दिन पहिला जब उहाँ मेरो क्लिनिकमा आउनुभयो, साधारण चेकअपको लागि मात्र आउनु भएको थियो उहाँ। अनि मैले उहाँको त्यो सानो घाउ हेर्दा मैले भने, हजुर हेर्नुहोस्, यो घाउ त सानो छ, तपाईँले दुःख दिएको छैन, त्यही भएर यो ठुलो समस्या हो। अब यसलाई हामी के गर्नुपर्छ, एउटा सानो चेकअप चाहिँ गरौँ यसको, अनि त्यसपछि हामी हेरौँ के रहेछ यो भनेर। तर पेसेन्ट त अब दुखेको थिएन, त्यही भएर मान्नु पनि भएन चेकअप गर्नलाई। तर मैले उहाँलाई काउन्सिलिङ गरेँ, उहाँ रेडी हुनुभयो चेकअपको लागि।
हजुर।
जब मैले उहाँको राम्ररी चेकअप गरेँ र उहाँको ओपिजी भन्छौँ हामी, एउटा एक्सरे गरेँ। ओपिजी भनेको हाम्रो दाँतको तल माथि जम्मै एउटै एक्सरे फिल्ममा फोटो आउने गरी जुन एक्सरे गरिन्छ त्यसलाई ओपिजी भनिन्छ। त्यो ओपिजी गर्दा मैले के पाएँ कि उहाँको जुन घाउ थियो त्यो घाउले उहाँको हड्डी समेत सडाइसकेको थियो र पछि उहाँको बायोप्सी गर्दा थाहा पाइयो कि त्यो ओरल क्यान्सर नै हो। अनि त्यसपछि उहाँलाई हामी भरतपुर रिफर गऱ्यौँ अनि उहाँ अहिले भरतपुरमै हुनुहुन्छ।
डाक्टर साहब, चाहिँ यो यस्तो अवस्था चाहिँ कतिको चाहिँ भेटिन्छ यो दन्त क्षेत्रमा?
अब ओरल क्यान्सर त खासमा धेरै भेटिँदैन, कहिलेकाहीँ मात्र आउने हो। तर यो यस्तो समस्या हो कि एकचोटि जसलाई लाग्यो उसको लागि त ठुलै समस्या भयो नि।
डाक्टर साहब, यो प्रसङ्गवश हामी अहिले यो कुरामा अलिकति थोरै जानिहालौँ, यसको कारण चाहिँ के होला?
ओरल क्यान्सर हुने सबभन्दा सुरुवाती कारण भनेकै मुख फोहोर है। दाँतको जुन पनि समस्या सुरु हुने भनेको फोहोरले गर्दा हो। यदि हामी राम्ररी बिहान र बेलुका दुई टाइम मात्र ब्रस गऱ्यौँ, खाना खाएपछि कुल्ला गऱ्यौँ र दाँतमा यदि केही अड्किरहेछ भने त्यसलाई धागोले वा डेन्टल फ्लसले निकाल्यौँ भने मलाई लाग्दैन कि जीवनभरि केही पनि दाँतको समस्या आउँछ भनेर। तर यही फोहोरहरू थुपारिँदै गयो भने यही फोहोरहरूले गर्दा पहिला घाउ हुन्छ सानो, मान्छेले त्यसलाई भन्नाले हेरचेक गर्दैन, ध्यान दिँदैन भने त्यही घाउहरू सानो घाउ बढ्दा बढ्दै क्यान्सरको रूप लिने हो।
डाक्टर साहब, जस्तै अब दाँतमा एउटा एक किसिमको चाहिँ भनौँ न सावधानीपूर्वक चाहिँ दाँत ब्रस गर्नुपर्ने हुन्छ। त्यो राम्रोसँग ब्रस गरिएन भने दाँत पनि खिने, अन्य समस्याहरू पनि आउने हुन्छ। अब यो दाँतलाई चाहिँ जोगाइराख्न र यसलाई बलियो बनाइराख्न चाहिँ ब्रसिङ टेक्निकदेखि लिएर यसका पेस्टहरू पनि महत्त्वपूर्ण हुन्छन्। कसरी चाहिँ यसलाई चाहिँ हामी कुन तरिकाले जाँदाखेरि चाहिँ दाँतलाई बलियो र चम्किलो पनि बनाएर हामी जान सक्छौँ?
अब हेर्नुहोस्, दाँत बलियो बनाउनु एउटा कुरा, चम्किलो बनाउनु अर्को कुरा होइन। पहिला हामी दाँत बलियो बनाउनको लागि सिकौँ र जानौँ है। दाँत बलियो बनाउनु भनेको पहिला त दाँतको हेल्थ राम्रो हुनु पर्यो। हेल्थ राम्रो हुनको लागि हामीलाई चाहियो कि यसलाई राम्ररी माझ्नु पर्यो, ब्रस गर्नु पर्यो। अब ब्रस गर्ने कसरी? ब्रस त हामी सबले गरिरहेको हुन्छ, कसैले अघि पछि गरेर गर्छन्, कसैले तलमाथि गरेर ब्रस गर्छन्, कसैले एकछिन 2 मिनट पनि मुखमा राख्दैन, कसैले एक एक घन्टासम्म ब्रस मुखमै लिएर बस्छ।
भनिन्छ ब्रसको पनि चोइस हुन्छ, त्यो पनि कुन कस्तो खाले ब्रस चोइस गर्नुपर्छ।
त्यही मैले भनिरहेको छु। अब जस्तै ब्रसिङ टेक्निक पनि जरुरी छ र ब्रसिङ मेटेरियल पनि जरुरी छ। अब पहिलाको समयमा त ब्रसहरू नहुँदा हामीले बाँसको टुक्रासँग पनि वा काठको आँपको टुक्रा पनि, त्यसरी काठको टुक्राबाट पनि हामी दाँत माझ्ने गर्थ्यौँ होइन। तर आजको समयमा त इलेक्ट्रोनिक ब्रस समेत पनि आइसकेछ। अनि अब आउँछ कि दाँतको अवस्था कसको के छ त्यो हिसाबले ब्रसिङ टेक्निक हुन्छ। जस्तै बच्चाहरूको लागि ब्रस गर्दाखेरि हामी दाँत गोलो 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 गरेर तल र माथिको दाँत सफा गरिन्छ। त्यसमा पनि अब दाँतको बाहिरको भाग, भित्रको भाग, तलको भाग, माथिको भाग यो जम्मै सफा गर्नुपर्ने हुन्छ। र दाँत मात्र होइन, हाम्रो जुन जिब्रो छ जिब्रो पनि सफा गर्न जरुरी छ, किनकि हामीले खाना खाएपछि जति पनि फोहोर हुन्छ जिब्रोमा टाँसिन्छ। फोहोर सफा भएन भने फेरि जिब्रोबाट पनि इन्फेक्सनहरू हुने चान्सेस हुन्छ। त्यस्तै अब बच्चा पछि आयो जवान मान्छेहरूले ब्रस कसरी गर्ने? जवान मान्छेहरूलाई ब्रस गर्नको लागि हुन्छ कि जसरी हामी झाडु लाउँछौँ, एक कुनाबाट अर्को कुनातिर धकेलेर वा तानेर, त्यसरी हामी स्वाइप मोसन भन्छौँ यसलाई। स्वाइप मोसनमा ब्रस गरिन्छ। त्यसमा पनि एउटा स्पेसल टेक्निक आउँछ जुन हामी पेसेन्टलाई अगाडि राखेर एउटा मोडेलमा ब्रस गरेर देखाउँदा झन् बुझाउन सजिलो हुन्छ। त्यसमा हामी के गर्छौँ कि दाँत र गिजाको बिचको जुन भाग हुन्छ, त्यहाँ हामी ब्रसको जुन ब्रिसलहरू हुन्छ नि, प्लास्टिकको ब्रसको जुन पार्ट हुन्छ, त्यो पार्टले दाँत र गिजाको बिचमा लगभग 45 डिग्रीको एङ्गल बनाएर राख्ने। अब यो 45 डिग्रीको एङ्गल बनाउन त गाह्रो हुन्छ। त्यही भएर हामी के गर्ने कि ब्रसको जुन मुख हुन्छ, त्यो मुखलाई गिजातिर फर्काएर दुई तीनचोटि अघि पछि गर्ने, त्यसपछि तलतिर गएर त्यहाँको फोहोरहरू निकाल्ने। अनि यसरी हामी गरेर दाँतको बाहिरपट्टिको भाग, भित्रपट्टिको भाग, तलको भाग र माथिको भाग चारैतिरबाट दाँत सफा गर्नुपर्छ। यसपछि अर्को एउटा टेक्निक आउँछ, जस्तै कसैले दाँतमा पिनहरू लगाइरहेछ भने वा कसैको कुनै डेन्टल ट्रिटमेन्ट चलिरहेछ भने त्यसको लागि फेरि छुट्टै तरिका हुन्छ। वा कसैको गिजामा अर्कै समस्याहरू आइसकेछन्, जस्तै कसैको गिजा दाँतको जराको मुनि मुनि पुगिसकेछ भने त्यसको लागि ब्रसिङ टेक्निक फेरि छुट्टै हुन्छ। अनि यसको लागि अब म के भन्छु कि तपाईँ कम्तीमा नि हरेक 6 महिनामा एकचोटि दन्तरोग विशेषज्ञकोमा पुगेर अनि आफ्नो ओरल हेल्थ चेकअप पनि गराउनुहोस् र आफ्नो चेकअप गराएपछि त्यही बेलामा आफ्नो डक्टरसँग तपाईँ आफ्नो लागि उपयुक्त ब्रसिङ टेक्निक पनि सिक्नुहोस्। त्यो तपाईँको लागि जरुरी। यसपछि एउटा अर्को जरुरी आउँछ पेस्ट। जुन हजुरले भन्नुभयो पेस्टको कुरा। अब पेस्ट भन्ने के हुन्छ कि पेस्टमा खासमा पेस्ट भनेको औषधि जस्तै हो। जसरी हामी कुनै पनि औषधि, अब जस्तै मान्नु तपाईँले डाइजिन भनेको त साधारण औषधि भयो एउटा, पाचन शक्ति बढाउने, होइन? तर त्यो औषधिलाई हामी चक्लेट मानेर दिनभरि खाएर त भएन। त्यस्तै हुन्छ पेस्ट पनि। पेस्टमा पनि हरेक पेस्टको अलग अलग युज हुन्छ त्यसको कम्पोजिसनको हिसाबले। जस्तै दाँत चम्काउनु पर्यो भने त्यसको लागि छुट्टै पेस्ट, दाँतको किरा मार्नु पर्यो भने छुट्टै पेस्ट, बच्चाहरूको लागि छुट्टै पेस्ट, जवान मान्छेहरूको लागि छुट्टै पेस्ट। अनि त्यसमा हामी के त्यो कम्पोजिसनको हिसाबले पेसेन्टलाई रिकमेन्ड गर्छौँ। त्यस्तो रिकमेन्डेड टुथपेस्ट मात्र युज गर्न म भन्न चाहन्छु। अनि अर्को भनेको बच्चाहरूको लागि दाँतको लागि एउटा हुन्छ फ्लोराइड भन्ने एउटा तत्त्व हुन्छ। जुन, हजुर, अब फ्लोराइड भन्ने तत्त्व यस्तो हो जुन हामी साधारण भाषामा भन्दाखेरि दुई धारी तरवार जस्तै हो। दुई धारी तरवार भनेको अब दायाँतिरबाट पनि काट्ने, बायाँतिरबाट पनि काट्ने।
किन भन्यो होला यस्तो डाक्टर?
अब यस्तो भन्नुको कारण के छ, फ्लोराइड भनेको यस्तो तत्त्व भयो कि यदि त्यसको कन्सन्ट्रेसन कम भयो भने काम गर्दैन, धेरै भयो भने नोक्सान गर्छ।
नोक्सान चाहिँ के हुन सक्छ?
नोक्सान भनेको अब के आयो कि फ्लोराइड भनेको एउटा यस्तो केमिकल हो जसले हाम्रो दाँतमा किरा लाग्नबाट रोक्छ। एउटा यसको सबभन्दा राम्रो फाइदा भयो कि यसले किरा लाग्नबाट रोक्छ। यसको बेफाइदा भनेको एउटा डेन्टल फ्लोरोसिस भन्ने टर्म हुन्छ। त्यो भनेको हाम्रो दाँतमा फ्लोराइडको कन्सन्ट्रेसन यदि धेरै गइरहेछ भने दाँतमा दाग लाग्ने हुन्छ। जस्तै हामी हेर्छौँ कुनै कुनै ठाउँको जियोग्राफिकल अब भूभागको हिसाबले कुनै कुनै ठाउँको मान्छेहरूको अब त्यो गाउँभरिको सब मान्छेको दाँत कालै कालो हुन्छ। त्यो कालो हुनुको कारण उसले नराम्ररी ब्रस गरेर होइन, त्यो कालो भनेको उसको दाँतमा जुन उसले जुन ठाउँको पानी खाइरहेछ त्यो पानीमा भएको फ्लोराइडको कन्सन्ट्रेसनले गर्दा भएको हुन्छ। अनि त्यही भएर हामीले अब पानी खानलाई पनि भन्छौँ, धाराको पानी खाँदा त्यसको हामी नजिकको स्वास्थ्य चौकीहरूमा पानी पनि चेकअप हुन्छ, त्यसको मिनरल र ओर्सहरूको कन्सन्ट्रेसन हुन्छ, त्यो हिसाबले पानी कुन पानी खान युक्त छ कि छैन त्यसले पनि दाँतको असरमा धेरै, दाँतको स्वास्थ्यमा धेरै असर पार्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डाक्टर क्लिनिक र आज हाम्रो कार्यक्रममा हामीसँग दन्तरोग विशेषज्ञ डाक्टर रियाजुल हक हुनुहुन्छ। तपाईँहरूले कुनै पनि दन्तरोग सम्बन्धी जिज्ञासाहरू छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154, 05153 0154मा फोन गरेर हाम्रो डाक्टर साहबसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। र आज हामी विभिन्न दन्तको समस्याको बारेमा हामी डाक्टर साहबसँग कुराकानी गरिरहेका छौँ र अब हामी कुराकानीलाई फेरि अगाडि बढाउँछौँ। डाक्टर साहब, कहिलेकाहीँ बच्चाहरूको चाहिँ दाँतमा चाहिँ उनीहरूले चाहिँ खासै ज्ञान पनि हुँदैन र कसरी चाहिँ त्यो ब्रस समाउने, कसरी चाहिँ पेस्ट समाउने र दाँत त्यो ब्रस गर्दा गर्दै कहिलेकाहीँ लड्छन् र त्यो उल्टै त्यो घोचेर पनि जान्छ। यो अलिकति कस्तो खाले अलिकति ध्यान दियो भने अभिभावकहरूले चाहिँ त्यो के के ध्यान दिनुपर्ने हुन्छ बच्चाहरू चाहिँ ब्रस गर्दाखेरि?
हेर्नुहोस्, बच्चाहरूलाई ब्रस गर्नको लागि म त भन्छु कि सबभन्दा ठुलो जिम्मेवारी भनेको अभिभावककै हो। बच्चा बच्चा छ, त्यही भएर उसलाई ब्रस गर्न आउँदैन, सिधा कुरा। अब जिम्मेवारी भन्छ अभिभावकको कि
बानी पनि लगाउनु पर्यो, सिकाउनु पर्यो।
बच्चाहरूलाई हामी जस्तो बानी सिकाउँछौँ त्यस्तै त गर्छ ठुलो भएर। अनि त्यही भएर म के भन्छु, बच्चाहरूलाई भन्दा पनि हामीले अभिभावकहरूलाई भन्न चाहन्छु कि पहिला अभिभावकहरूले ब्रस गर्ने तरिका सिक्नु पर्यो र अभिभावकहरूले ब्रस गर्ने तरिका छुट्टै, बच्चाहरूले गर्ने छुट्टै। अनि त्यो हिसाबले अभिभावकहरूले आफ्नो बच्चाहरूलाई आफ्नो अगाडि राखेर बिहान र बेलुका, बिहान उठेपछि ब्रस ऐना अगाडि बच्चालाई राखेर कसरी ब्रस गर्ने भनेर सिकाउने र आफ्नै आँखा अगाडि सधैँ ब्रस गराउनुपर्छ र राति सुत्नुभन्दा पहिला पनि बच्चाहरूलाई सधैँ ब्रस गराएर सुताउने। हाम्रो अब जस्तै हामी जुन ठाउँमा छ वीरगन्जमा, यहाँको एउटा कुरा गऱ्यो भने यहाँ एउटा अर्को समस्या के देख्न पाइन्छ बच्चाहरूमा कि हामी बच्चाहरूलाई बोतलले दुध खुवाउँछौँ र त्यो दुध खुवाउँदा खुवाउँदै बोतल मुखमै राखेर बच्चा निदाइहाल्छ भनेर, होइन? यदि बच्चाले बोतल मुखमै राखेर निदायो भने जुन बोतलमा भएको दुध हुन्छ त्यो दुधले गर्दा यदि मुखभरि दुध लागेर दाँतमा दुध लागेको छ र त्यो दुध रातभरि दाँतमा बस्यो भने त्यसमा के हुन्छ कि दुधमा ल्याक्टोज भन्ने एउटा हुन्छ तत्त्व, जुन रातभरिमा फर्मेन्टेसन भएर बिहानसम्म दाँतमा किराले खान सुरु गरिदिइहाल्छ। अनि त्यही भएर हामी भन्छौँ कि राति कम्तीमा सुत्नुभन्दा पहिला ब्रस गर्न एकदम आवश्यक छ।
भनेपछि दुध पिउने जुन बच्चाहरू छन् यसमा चाहिँ खास ध्यान दिनुपर्ने
एकदम एकदम एकदम।
डाक्टर साहब, अब अर्को कुरा गरौँ। तपाईँले एउटा विशेष किसिमको दक्षता पनि प्राप्त गर्नुभएको छ आफ्नो अनुभव र आफ्नो चाहिँ ज्ञानको कारणले गर्दाखेरि। अर्को दन्त प्रत्यारोपण भन्ने विषय जुन नौलो पनि हो र वीरगन्जमा यो नयाँ पनि शब्द छ धेरैजनाको लागि। त आज हामी यो कार्यक्रमको मार्फत चाहिँ हाम्रो श्रोताहरूले हामीले कसरी चाहिँ बताउन सक्छौँ कि यो दन्त प्रत्यारोपण भनेको के हो?
अब हेर्नुहोस्, यो दन्त प्रत्यारोपण भनेको वीरगन्जमै हामी पहिलोपटक गर्न गइरहेछौँ। अनि दन्त प्रत्यारोपण भनेको जसको दाँत छैन त्यहाँ एउटा दाँत लगाउनको लागि हामी हड्डीमै एउटा स्क्रुलाई ड्रिल गरेर स्क्रु हाल्छौँ। स्क्रु हालेर त्यो स्क्रुको माथिबाट दाँत बनाउँछौँ। यो स्क्रुलाई नै हामी इम्प्लान्ट भन्छौँ र यो तरिकालाई दन्त प्रत्यारोपण विधि वा प्रविधि भन्छौँ।
कतिको यो खतरनाक र जोखिमपूर्ण हुन्छ डाक्टर साहब?
अब मेडिकल फिल्डमा भनेको एउटा सानो घाउको इन्सिजन दिएर त्यो घाउबाट पिप निकाल्दा पनि त्यो जोखिमपूर्ण अवश्य पनि हुन्छ। भनेपछि यो इम्प्लान्ट भनेको एउटा मेटलको स्क्रु हड्डीमा हाल्नु भनेको जोखिमपूर्ण नहुने कुरै छैन है। तर आउँछ कि हामी यो गर्दाखेरि के हुन्छ कि यो जुन मटेरियल हुन्छ यो बायोलोजिकली इनर्ट मटेरियल हुन्छ। भनेको यो जस्तै नोबल इनर्ट मटेरियल मध्ये
कुनै पनि प्रतिक्रिया नदेखाउने,
कुनै पनि प्रतिक्रिया नदेखाउने खालको मटेरियल हुन्छ। जस्तै हामी युज गर्ने भनेको टाइटेनियमको हो। अनि यो टाइटेनियमको एउटा मटेरियल हुन्छ, त्यो टाइटेनियमबाट बनेको स्क्रु हुन्छ जुन हामी शरीरमा जहाँ पनि यत्तिकै पनि छोडिदियो भने केही पनि रिएक्सन देखाउँदैन। त्यही भएर यो डेन्टल इम्प्लान्ट सक्सेस हुनुको कारण नै यही हो। जस्तै आजभन्दा पहिला पहिला हामीले के भेटाएको हो भने जस्तै पहिला 100-150 वर्ष पहिला मरेको मान्छेहरूको यदि खोपड वा स्कल हामी भन्यो भने त्यस्तो भेटाउँदाखेरि त्यसमा हामीले के भेटायौँ कि मान्छेको जुन दाँत थियो त्यहाँ दाँत नभएर काठको टुक्रा, कसैकोमा फलामको टुक्रा, कसैकोमा ढुङ्गाको टुक्रा दाँतकै सेपमा बनाएर हड्डीमा हालेको थियो। योबाट हामी के बुझ्न सक्छौँ कि यो इम्प्लान्ट भनेको कुनै नयाँ तरिका होइन, गर्ने मान्छेहरूले सदियौँदेखि गरिरहेछन्, हामीले मात्र नजानेको। अनि त्यही भएर अब सुरुमा त मान्छेले ढुङ्गाको दाँत बनाएर हाल्न थाल्यो, फलामको दाँत बनाएर हाल्न थाल्यो, त त्यसबाट हुने समस्याहरू थाहा थिएन। आजको दिनमा हामीले त यसमा अनेकौँ रिसर्चहरू पनि भइसक्यो। यो रिसर्चको आधारमा हामी आज भन्न सक्छौँ कि हामीले हाल्ने इम्प्लान्ट भनेको टाइटेनियमबाट बनेको हुन्छ र यो 100% सेफ छ।
डाक्टर साहब, यो विधिहरू गर्दाखेरि चाहिँ यसमा कति दिन लाग्न सक्छ यो विधिमा?
यसमा खासमा के हुन्छ, हाम्रो बोन जुन छ नि, हाम्रो हड्डीको बनावटको हिसाबले डिसाइड हुन्छ कति समय लाग्छ। यदि तपाईँको हड्डी एकदम डेन्स छ वा ब्लड सप्लाई राम्रो छ तपाईँको हड्डीको अवस्थाको हिसाबले कुनै कुनै अवस्थामा यस्तो पनि हुन्छ कि हामी एक दिनमै इम्प्लान्ट हालेर माथिबाट दाँत पनि बनाइदिन्छौँ, होइन? यदि तपाईँको हड्डीले सपोर्ट गरेन भने हामी कहिलेकाहीँ यदि जसको एकदमै सपोर्ट गरेन भने पनि त्यसमा हामी धेरै ढिलामा ढिला 6 महिना, जस्तै पहिलो स्टेजमा हामी के गर्छौँ, एउटा सानो सर्जरी गरेर तपाईँको हड्डीमा एउटा स्क्रु हालिदिन्छौँ। त्यो स्क्रु हालेर हामी गिजा माथिबाट बन्द गरेर कम्तीमा नि 4देखि 6 महिनाको लागि छोडिदिन्छौँ। त्यसपछि यो 4देखि 6 महिनामा के हुन्छ, यो जुन स्क्रु हुन्छ टाइटेनियमको, त्यो के हुन्छ कि तपाईँको हड्डीसँग टाँसिन्छ। 6 महिनामा बोनको ग्रोथ भएर यो स्क्रुको वरिपरि चारैतिरबाट हड्डीले समात्छ। त्यसपछि यो स्क्रु निस्किने कुरै आउँदैन। अनि 6 महिनापछि हामी के गर्छौँ, एउटा सानो सर्जरी फेरि गर्छौँ। त्यसमा हामी माथिको गिजा हटाएर अनि जुन पहिला स्क्रु हालेको थियो त्यसमा नयाँ दाँत जडान गरिदिन्छौँ, बस।
डाक्टर साहब, यो विधि गर्दाखेरि चाहिँ उमेरको हद कति हुनुपर्ने हुन्छ?
यस्तो उमेरको हद भन्ने केही पनि हुँदैन। मान्छेको यदि इच्छा छ भने अब मैले गर्ने भनेको हद उमेर भनेको मैले 92 इयर्स, 92 सालको उमेरको पेसेन्टको पनि मैले इम्प्लान्ट गरेको हो। अनि बच्चा भनेको अब बच्चामा त गर्ने कुरै आउँदैन, किनकि बच्चाको दुधको दाँत हुन्छ, त्यो झरेपछि पर्मानेन्ट दाँत आउँछ। यदि पर्मानेन्ट दाँत झऱ्यो भने जुन एजमा पनि हामी इम्प्लान्ट गर्न मिल्छ। जस्तै अब पर्मानेन्ट दाँत आउने उमेर भनेको 12 वर्षसम्म जम्मै पर्मानेन्ट दाँत आइहाल्छन्। 12 वर्ष पछिको उमेरमा यदि कसैको 14 वर्ष, 16 वर्ष, 18 वर्षमा दाँत निस्क्यो केही कारणवश भने त्यहाँ हामी इम्प्लान्ट हाल्न मिल्छ।
डाक्टर साहब, यो दन्त प्रत्यारोपण गरिसकेपछि फाइदा चाहिँ के के हुने हुन्छ बिरामीहरूलाई?
यसको सबभन्दा राम्रो फाइदा भनेको यो लङ लास्टिङ भयो र यो हाम्रो बोनमै एट्याच भएको हुनाले यसको साइड इफेक्ट एकदमै कम हुन्छ। जस्तै अब अहिलेसम्म हाम्रो वीरगन्जमा फिक्स दाँत लगाउने विधि भनेको कस्तो हुन्थ्यो कि जस्तै एउटा दाँत हाल्नु छ भने त्यसको छेउछाउको दुईटा दाँतलाई काटेर सपोर्ट लिएर बल्ल तिनवटा दाँत हाल्ने, यसरी फिक्स दाँत आजसम्म लागिरहेछ वीरगन्जमा। तर हामीले के गर्यौँ कि साइडको दुईटा दाँत नर्मल जुन थियो त्यो काट्नु परेन। यसमा इम्प्लान्ट गर्दाखेरि दुईटा साइडको नर्मल दाँत काट्नु पनि परेन र लङ लास्टिङ पनि भयो। यो सब यसको फाइदा भयो।
आदरणीय श्रोताहरू, कार्यक्रम डक्टर क्लिनिक र यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सानवी 96.4 मेगाहर्ज।
रेडियो सानवी 96.4।
काका, काका, ए लौ न, के भो काकालाई?
ओहो, हार्ट एट्याक भए जस्तो छ त।
लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो।
के गर्ने त? कहाँ लैजाने?
अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ।
डाक्टर जितेन्द्र त्यहाँ चाहिँ किन लैजाने नि?
किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा।
ए हो र? अनि के के सुविधा उपलब्ध छन् त?
सेवाहरू: जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टी, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धित कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ।
साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9841670596।
अरे ऐसे त दुख बहुत एक बाटे जिंदगी।
का भइल काका, काहे उदास बैठल बानी?
का कही बबी, दर्द के मारे बुझाता मुड़ी फाटता। आ तोहरा काकियो के तबीयत खराब बा, साफा दुनु बेकत परेशान हैरान हो गइल बानी सन। आ
ए काका, इतने बातलाई परेशान बानी? सीधे चल ना जाई नेपाल Indo hospital.
Nepal Indo hospital? आ काहे बबी, ओमे का का होला?
काहे कि नेपाल इन्डो हस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला।
अच्छा बबी, आ उहाँ काथी काथी के सुविधा बा?
त सुनी काका, उहाँ मिले वाला सुविधा आ उपचार सब: paralysis, brain haemorrhage, spine injury, spine tumour लगायत के नसा सम्बन्धी रोग के उपचार, मुटु, हाड जोर्नी, स्त्री तथा प्रसूति रोग सम्बन्धी उपचार, ओही तरे छाती तथा पेट, छाला, नाक, कान, घाँटी सम्बन्धी समस्या के उपचार सहज रूप में होखेला।
एतने कहाँ, उहाँ त फुल बडी चेकअप, आधुनिक आइसियु तथा NICU, ventilator, video X-ray, digital X-ray, ECG, echo कार्डियोग्राफी, सी-आर्म मेसिन लगायत के सेवा सब एके जगह मिलेला।
आ ई हॉस्पिटल कहाँ बा?
नेपाल इन्डो हस्पिटल, भन्सार रोड, रजत जयन्ती चोक में बा।
आ संपर्क नंबर 051 520075 आ 520077। नेपाल इंडो हस्पिटल, 24 घण्टा अपने की सेवा में। ए दाइ, कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको?
के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि।
ए हजुर, सुन्नुस् न, गाह्रो भो मलाई।
हे प्रभु, अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियुको सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu Hospital and Research Centre Private Limited, Panitanki 8, Birgunj Barrack Road. Website prabhuhospital.org। Phone number 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव।
स्वस्थ रहौं, सुरक्षित रहौं, सचेत बनौं, संयमता अपनाऊ।
कोभिड-19को महामारीबाट आफू पनि बचौँ र अरूलाई पनि बचौँ।
कोभिड-19का लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फेरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी, टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु।
कोभिड-19बाट बच्ने उपायहरू।
रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने,
अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने,
खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने,
अन्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने,
बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने।
युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश। Admission open. Birgunj 8 पानीट्याङ्कीमा अवस्थित डेसिमल कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि +2मा विभिन्न संकायमा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
विभिन्न संकायहरू: Management, Agriculture Science, Law, Hotel Management, Education र जर्नलिजम।
कलेजहरूको भिडमा डेसिमल नै किन?
किनभने प्रदेश नम्बर 2 मै सबैभन्दा बढी +2 कानुनतर्फ अध्ययन अध्यापन गराउने पहिलो कलेज हो डेसिमल कलेज।
दक्ष तथा अनुभवी प्राध्यापकहरूबाट कक्षा सञ्चालन गराइने, आफ्नै अत्याधुनिक भवन र एयर कन्डिसन कक्षा कोठा भएको,
विगत 3 वर्षदेखि सम्पूर्ण संकायमा 100% नतिजा निकाल्न सफल। अहिलेको विषम परिस्थितिमा पनि अनलाइन मार्फत कक्षा सञ्चालन गर्दै आएको,
निशुल्क कोचिङ कक्षाको व्यवस्था, जब प्लेसमेन्ट ग्यारेन्टी।
स्वस्थ, स्वच्छ तथा शान्त वातावरणमा नेपाल सरकारले तोके बमोजिम स्वास्थ्य मापदण्ड अनुसार पठन पाठन गराइने, रेगुलर सेमिनार तथा स्किल डेभलपमेन्ट ट्रेनिङको व्यवस्था, साथै यातायातको सुविधा भएको।
अनि यस वर्ष कोभिड-19 रिलिफ स्कलरसिपमा पहिलो भर्ना हुने 111 जनालाई विशेष स्कलरसिपको व्यवस्था। तसर्थ समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्।
www.decimalcollege.com/contact मा गई अनलाइन फारम भर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क।
मोबाइल नम्बर 9855038245, 9825223245 र 9855032850।
Dare to be great. Decimal College, Panitanki, Birgunj.
Radio Saanvi 96.4।
स्वागत छ यहाँहरूलाई कार्यक्रम डाक्टर क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि। र आज हामीसँग दन्तरोग विशेषज्ञ डाक्टर रियाजुल हक सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि पुनः यो व्यापारिक विश्रामपछि स्वागत गरौँ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद अनुपजी।
आदरणीय श्रोताहरू, हामी चाहिँ आज चाहिँ दन्त प्रत्यारोपण भन्ने विषयमा डाक्टर साहबसँग कुराकानी गरेका छौँ, जुन कि एउटा नौलो विधि हो, जुन कि वीरगन्जमा पहिलोपटक हाम्रो सर चाहिँ यसलाई गर्न गइराख्नु भएको छ। हामी यही विषयमा रहेर कुराकानी गर्दै थियौँ उहाँसँग। र डाक्टर साहब, अब हामी कुराकानी निरन्तरता दिउँ। जस्तै अब यो दन्त प्रत्यारोपण गरिसकेपछि यहाँले भन्नुभयो एउटा लामो समय पनि लाग्दो रहेछ, 4देखि 6 महिना भन्नुभएको थियो। र यो एउटा उमेर पनि जो कोहीले पनि गर्न सक्ने पनि बताउनु भयो, पर्मानेन्ट दाँत भएको।
हजुर।
अब यो कुनै यसमा बिचमा त्यस्तो कुनै चरणहरू छैन नि कि एक पटक अथवा दुई पटक चाहिँ बाहिर जानुपर्ने हुन्छ अथवा काठमाडौँ जानुपर्ने, कि सबै कुरा यहीँ गरिन्छ यो?
होइन, अब जस्तै यो इम्प्लान्ट भन्ने जुन तरिका हो, खासमा त यो इम्प्लान्ट गर्नलाई हिजोसम्म पेसेन्ट त काठमाडौँ नै जान्थे, तर आजको दिनमा मैले के गरेँ कि यो नयाँ टेक्नोलोजी, नयाँ मेसिनहरू जम्मै हाम्रो वीरगन्जमै उपलब्ध गराएँ, जसले गर्दा पेसेन्टहरूलाई कुनै पनि अवस्थामा काठमाडौँ जाने अवस्था आउँदैन। भन्नाले डेन्टल इम्प्लान्टको सानो माइनर इम्प्लान्टदेखि लिएर एकदम कम्प्लेक्स इम्प्लान्टसम्म। जस्तै हामी इम्प्लान्टको कुरा गर्नुहुन्छ भने एउटा त बेसिक इम्प्लान्ट भयो, हाम्रो जहाँ हड्डी छ त्यहाँ हड्डीमा हामीले स्क्रु हालेर इम्प्लान्ट हाल्यौँ, सही छ। तर यदि कसैको हड्डी नै बाँकी छैन भने त्यसको लागि पनि अनेकौँ अप्सन छन् इम्प्लान्टमा, जसलाई हामी टेक्निकल भाषामा भन्दाखेरि जाइगोमेटिक इम्प्लान्ट, टेरिगोइड इम्प्लान्ट, अनि म्याक्सिलरी साइनस लिफ्ट गरेर इम्प्लान्ट हाल्ने तरिका, यो जम्मै विधिहरू पनि हामी वीरगन्जमै गर्न सकिन्छ।
विभिन्न किसिमका विधिहरू छन्।
यसको लागि अब काठमाडौँ जाने वा अन्य बाहिर जाने केही पनि आवश्यकता पर्दैन।
डाक्टर साहब, जस्तै अब यो विधि गरिसकेपछि अब एउटा जुन एउटा समय हुन्छ कि ती समयभर एउटा विशेष सावधानीपूर्वक अपनाउनु पर्ने हुन्छ, यसमा चाहिँ कस्ता सावधानी अपनाउनु पर्ने हुन्छ र समस्या आयो भने बिचमा चाहिँ कस्तो समस्या चाहिँ आउन सक्छ?
जस्तै हेर्नुहोस्, जुन पनि सर्जरी गर्दा सबभन्दा कमन प्रब्लम आउने भनेको कि त मुख सुन्निने वा मुख सुन्निएर आउने समस्या, अर्को भनेको ब्लिडिङ हुने समस्या। अनि हामी इम्प्लान्ट हाल्दाखेरि के हुन्छ कि खासमा भन्दाखेरि यो त मान्छेले नयाँ लाग्छ अनि हामीलाई लाग्छ ए ठुलो सर्जरी होला, हड्डीमै स्क्रु हालिरहेछौँ, तर मलाई लाग्दैन यो अलिकति पनि ठुलो वा कुनै कम्प्लेक्स सर्जरी जस्तो लाग्दैन। जसरी हामी तरकारी काट्दा कहिलेकाहीँ चुलेसीले वा चक्कुले औँला कट्छ, हामी त्यसमा घाउमा टेप लाउँछौँ, आफ्नो डेली काम गर्छौँ। इम्प्लान्ट भनेको जस्ट त्यस्तै हो, एकछिनको लागि। अब कहिले आधी घन्टाको सर्जरी हुन्छ, कहिले 1 घन्टाको सर्जरी हुन्छ, होइन? सर्जरी सकेपछि तपाईँ आफ्नो डेलीको डे टु डे लाइफको हरेक काम गर्न सक्नुहुन्छ, फरक चाहिँ केही पनि पर्दैन। एउटा मात्र समस्या आउने भनेको यदि नयाँ घाउ छ भने त्यसमा तपाईँले यदि जोड दिनुभयो वा खाना कुनै कडा खाना पर्यो भने त्यसमा दुख्छ, यो सानो समस्या भयो, जुन कि त्यसको लागि हामी औषधि प्रेसक्राइब गरिदिन्छौँ। 5 दिनदेखि 1 हप्तामा त्यो घाउ एकदम निको भएर जान्छ। त्यसपछि पेसेन्टलाई आउने समस्या भनेको केही पनि हुँदैन।
भनेपछि डाक्टर साहब, यो प्रविधि जुन छ, यो दन्त प्रत्यारोपण, यो एकदमै सजिलैसँग गर्न सकिन्छ र यो भरपर्दो पनि छ र
एकदम सजिलो, एकदम सजिलो र भरपर्दो।
डाक्टर साहब, यो अलि महँगो होला के छ यसमा चाहिँ, कस्तो बिरामीले एफोर्ड गर्न सक्नुहुन्छ?
महँगो भनेर त अब जस्तै के हुन्छ
काठमाडौँको परिप्रेक्ष्यमा चाहिँ?
अब काठमाडौँको परिप्रेक्ष्यमा कुरा गर्नुहुन्छ भने यो जुन इम्प्लान्ट छ त्यसको मिनिमम चार्ज 80 देखि 90 हजारको आउँछ र म्याक्सिमम भनेको 1.5 लाखसम्मको इम्प्लान्ट आउँछ, होइन? जति कम्प्लेक्स सर्जरी हुँदै जान्छ वा पेसेन्टको बोनको अवस्था जति दयनीय, जति बिग्रेको बोनको अवस्था छ त्यति खर्चिलो हुँदै जान्छ। जस्तै यदि पेसेन्टको बोन राम्रो छ भने त्यसमा मात्र इम्प्लान्ट हालिदिए पुग्छ अनि त्यो कम खर्चमै हुन्छ। तर यदि पेसेन्टको बोनै छैन भने हामी बाहिरबाट आर्टिफिसियल बोन पनि हाल्ने गर्छौँ। कहिलेकाहीँ हाम्रो यो साइनसको फ्लोर जुन हुन्छ त्यसमा बोनको विड्थ एकदम कम हुन्छ, त्यस्तो बेलामा साइनसको फ्लोर लिफ्ट गरेर वा साइनसको फ्लोर अझै माथि सारेर त्यहाँ नयाँ बोनको आर्टिफिसियल बोनको टुक्रा राखेर अनि बल्ल इम्प्लान्ट हाल्ने गरिन्छ। अनि त्यस्तो त्यस्तो सर्जरी गर्दाखेरि अलिक कस्टली पर्न जान्छ। अनि त्यही मैले भनेको रेन्जको कुरा गर्दाखेरि काठमाडौँको परिप्रेक्ष्यमा 80 देखि 90 हजार मिनिमम, म्याक्सिमम भनेको 1.5 लाखसम्म हो।
तर त्यही इम्प्लान्टहरू हामी वीरगन्जमा पहिलोपल्ट गर्न गइरहेछौँ। त्यही भएर यहाँ हामी एकदमै सस्तो भनेको 50 देखि 60 हजार मिनिमम पर्न आउँछ एउटा इम्प्लान्टको। अनि जति जटिल सर्जरीहरू चाहिरहेछ पेसेन्टलाई, त्यो हिसाबले महँगो धेरै भयो भने पनि 1 लाखसम्म जान्छ।
डाक्टर साहब, को कोले चाहिँ यो दन्त प्रत्यारोपण गराउन सक्नुहुन्छ?
म त भन्छु आजको समयमा मलाई लाग्दैन कि कोही पनि गराउन सक्दैन जस्तो त लाग्दैन मलाई।
कस्तो अवस्था हुँदाखेरि त्यो दाँतमा चाहिँ कस्तो अवस्था आयो भने दन्त प्रत्यारोपण गर्न सकिन्छ?
अब दन्त प्रत्यारोपण भनेको बाहिरबाट दाँत हाल्ने कुरा आयो होइन। जसको दाँत छैन उसैले नै नयाँ दाँत हाल्ने हो।
कम्प्लिटली छैन भने अथवा एउटा दुईटा छैन भने
इम्प्लान्ट भनेको सिधा कुरा, जहाँ दाँत छैन त्यहाँ दाँत हाल्ने। यदि एउटा दाँत छैन भने एउटा इम्प्लान्ट हाल्ने, दुईटा दाँत छैन भने दुईटा इम्प्लान्ट हाल्ने।
हजुर।
यदि कसै कसैको जम्मै दाँत छैन, तल र माथि एउटा पनि दाँत छैन भने त्यस्तोमा हामी के गर्छौँ, माथि मात्र 4वटा इम्प्लान्ट हाल्ने र 4वटै इम्प्लान्टको सपोर्टमा माथि 28, माथि 14वटा दाँत बनाइदिने र तल पनि 4वटा इम्प्लान्टको सपोर्टमा 14वटा दाँत बनाइदिने, अनि त्यसरी गर्न सकिन्छ।
आदरणीय श्रोताहरू, कार्यक्रममा डाक्टर क्लिनिक र आज हामीसँग हुनुहुन्छ दन्तरोग विशेषज्ञ डाक्टर रियाजुल हक सर र हामी उहाँसँग चाहिँ दन्त प्रत्यारोपण भन्ने विषयमा कुराकानी गरेका छौँ र अब हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। फेरि डाक्टर साहब, अब हामी कुरा गरौँ थोरै जुन सास गनाउने समस्या छ त्यसमाथि। अब यो धेरैजनाले पनि भन्नुहुन्छ कि डाक्टर साहबहरूसँग यो चाहिँ सोधिदिनु होला, किन सास गनाउँछ त आखिर?
हेर्नु, सास गनाउनु भनेको सबभन्दा कमन प्रब्लम भनेको फोहोर होइन। यदि हामीले खाना खायौँ, राति ब्रसै नगरिकन सुत्यौँ भने, यदि हामीले साधारण दाल भात तरकारी खायौँ र यदि त्यो दाल भात तरकारी दाँतमा अड्किरहेछ र रातभरि हामीले सफा गरेनौँ, भोलि बिहान उठ्दाखेरि त्यो खाना त कुहेर जान्छ नि। अनि कुनै पनि खाने वस्तु यदि कुहेर गयो भने त्यसबाट गनाउने समस्या आउँछ। पहिलो कारण त यो भयो, फोहोरले गर्दा सास गनाउँछ। अर्को भनेको कहिलेकाहीँ हाम्रो पेटको समस्याहरू पनि हुन्छन् जसले गर्दा सास गनाउँछ। अनि मान्छे अब पेसेन्टले भन्छ कि मैले राम्ररी ब्रस पनि गरेको छु, दाँत सफा पनि छ, तर पनि सास गनाउँछ। त्यस्तो बेलामा कहिलेकाहीँ पेटको समस्याले पनि सास गनाउने गर्छन्।
डाक्टर साहब, अब पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सानवी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
म हाम्रो जम्मै श्रोताहरूलाई एउटै कुरा भन्न चाहन्छु कि तपाईँले यो दाँतको समस्या भनेको जोसँग दाँत छ ऊ पनि डेन्टल पेसेन्ट भयो, जोसँग दाँत छैन ऊ पनि डेन्टल पेसेन्ट भयो। अनि त्यही भएर तपाईँ कम्तीमा नि हरेक 6 महिनामा एकचोटि डेन्टल चेकअपको लागि जरुर आउनुहोस्। अनि दाँतको समस्या यस्तो हो कि जति चाँडै त्यसको ट्रिटमेन्ट सुरु गरिदियो भने त्यति कम खर्चमा र त्यति सजिलै उपचार गर्न सकिन्छ। र अर्को भनेको म हाम्रो श्रोताहरूलाई भन्न चाहन्छु कि तपाईँ बिहान एकचोटि ब्रस गर्नुहोस् र राति सुत्नुभन्दा पहिला पनि एकचोटि ब्रस गर्नुहोस् र खाना खाइसकेपछि मजाले कुला गर्नुहोस् अनि हरेक 6 महिनामा एकचोटि दन्तरोग विशेषज्ञसँग सम्पर्क गर्नुहोस्।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले दन्तरोग विशेषज्ञ डाक्टर रियाजुल हक सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार।